Again welcome to my YouTube channel. नमस्ते टु एभ्री वान। आजको यो सानो भिडियो मेरो एउटा प्यारो स्टुडेन्टले कमेन्टमा सोधेको क्वेसनमा आधारित छ। यो क्वेसन के रहेछ त हेरौँ। Calculate the minimum speed of the body as shown in the figure at the initial point such that the body makes it over the barrier of height 1 meter. Okay. This question is from Work Energy Power chapter of grade 11. Yes. एकदमै सर्ट एन्ड स्विट क्वेसन रहेछ यो, भेरी इम्पोर्टेन्ट अल्सो। ओके, अब यहाँ एउटा फिगर छ, त्यो फिगर हेरौँ के। अब हामी यहाँ चाहिँ ब्यारियरको हाइट चाहिँ 1 मिटर छ। अब सोधिरहेको छ यो इनिसियल पोइन्टबाट, यहाँ चाहिँ बल छ, okay, lower that is the lowest पोजिसनमा बल छ। यहाँबाट बललाई कति भेलोसिटीले हामी चाहिँ माथि चाहिँ हुर्कायो भने यो चाहिँ 1 मिटर हाइटसम्म पुग्न सक्छ। ओके, भनेपछि यहाँ चाहिँ उसलाई काइनेटिक इनर्जी चाहियो र यो हाइटमा पुगेपछि उसको काइनेटिक इनर्जी कम्प्लिटली चाहिँ पोटेन्सियल इनर्जीमा कन्भर्ट हुनु पर्यो। यस, भनेपछि this question is related to conversion of kinetic energy into potential energy. अब यसको सोलुसन हेर्नु के हुन्छ त। ओके, अब यहाँ भेलोसिटी भी दिइरहेको छ, यसलाई यसको भ्यालु फाइन्ड आउट गर्नु छ। भनेपछि half mv square is kinetic energy is equal to potential energy. So half mv square is equal to mgh. भनेपछि यो पोइन्टमा पुगेपछि, यो हाइएस्ट पोइन्टमा, यो ब्यारियरको हाइएस्ट पोइन्टमा पुगेपछि यसको काइनेटिक इनर्जी कम्प्लिटली पोटेन्सियल इनर्जीमा कन्भर्ट हुनु पर्यो। यस, अब चाहिँ एम एम क्यान्सल भयो। यस, भने भी स्क्वायर is equal to भइहाल्यो 2gh। Okay, or v equal to 2gh square root भनेपछि 2 into 10 into height 1 meter रहेछ। यस, सो 20 को स्क्वायर रुट, यसको क्यालकुलेसन गर्नुभयो भने about 4.47 meter per second हुन्छ। So this is the answer. Okay, and I hope that this small video is beneficial to you. Thank you very much.